आज चाहिँ मैले आरुचाको भिडियो बनाउँदैछु है। हेर्नु होला लास्टसम्म यो भिडियो चाहिँ कस्तो लाग्छ है। भिडियो सुरुवात स्टार्ट।
सन्त कुमार राई पेज है मा हेर्ने साथीभाइहरूलाई मैले भिडियो सुरुवात मात्रै गर्दैछु। यहाँनिर अलिअलि पत्ता देख्दैछ साथीहरू, यो पत्ता के को होला भन्छ होला कि, हेर्दै जानु है। हेर्दै जाँदा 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 है उकालो है, आम्बो आरुचा पाक्नु पाक्नु आँटेको यो चाहिँ। मैले फेसबुकमा लगाइबस्थेँ, आज चाहिँ मैले भिडियो नै बनाइदिएको साथीहरूलाई। हेर्न सक्नेछ आरुचा यसरी फलेको छ यसपालि है। अब यो 20 दिनहरू जस्तो लाग्छ पाक्नुको लागि, 20 दिनदेखि त पाकी पनि हाल्छ, लटरम्मै हुन्छ है। फलाइ चाहिँ यो खालको छ है। मैले जुम पनि गरेको छुइनँ है, जुम गरेँ भन्छ होला, यो जुम नगरिकन मैले खिचेर देखाएको है। यहाँतिर है यस्तो फलिरहेको छ है। अब 20 दिनमा चाहिँ पाक्छ। साथीभाइहरूलाई मुख मिठाइँदै गरौँ, पाकेर खाँदै गरेको पनि देखाउनेछु म भिडियोमा है। यहाँतिर यसरी फलिरहेको छ ड्यामैसँगले। यो चाहिँ गुलियो खालको है, खानु साह्रै मिठो हुन्छ होइन। यहाँतिर है यसरी पाकिरहेको छ। अब चाहिँ खानुपर्छ। अब 15-22 दिनदेखि चाहिँ यहाँतिर हेर्नु, पहिला मैले खाएको भिडियो लगाइदिएको थिएँ युट्युबमा, यसपालि चाहिँ यहाँनिर है यसरी फलिरहेको भिडियोहरूमा यस्तो छ। आकाश पनि आज मजाको खुल्ला है। आज म देखाइदिन्छु साथीहरूलाई बाहिरपट्टिबाट पनि। यी यसरी फल्दै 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 आएको छ। कस्तो चाहिँ फलेको हो यसपालि चाहिँ आरुचा। इस्कुस चाहिँ यसरी फलेको छैन है, आरुचा चाहिँ यसरी फलेको छ है। ड्याम ड्याम फलिरहेको छ यो। यहाँ माथितिर हेर्नु न, झन् झ्याङमा घुसारेर देखाइदिन्छु मैले, कत्रो कत्रो फलेको यिनीहरू। यहाँतिर च्याप्पै फलेको छ, बोटमा आइरहेको छ नि यहाँतिर है। छपरतिर पनि ड्याममै फलिरहेको छ यो। यसरी साथीभाइहरूलाई कति खानु मन लाग्छ होला। यहाँतिर हेर्नु नि, यस्तो छ है आरुचा फलाइ यसपालिको है। बोटहरू यसरी अझै देखाइदिन्छु, माथि पनि हेर्न सक्नेछ। यी पाक्दैछ यहाँ चाहिँ टुप्पा टुप्पामा चाहिँ हो। यसरी पाकेको भिडियोहरू हेर्न सक्नेछ। यदि फेसबुक हुने साथीभाइहरूलाई यो चाहिँ मेरो किचनबाट म गएर देखाइदिन्छु अझै पनि है। चित्त बुझेन भने यहाँ चाहिँ मसिनो मसिनो त्यति फस्टाएन, यहाँ चाहिँ यसरी फलिरहेको छ। अझै हेर्छ भने यहाँतिर हेर्नु, कस्तो चाहिँ फलिरहेको छ अरू चाहिँ। फर्स्ट देखाइदिएको, अस्ति पनि देखाइदिएको थिएँ, तर आज चाहिँ साथीहरूलाई मैले किलेर देखाइदिएको, पाक्दै गरेको यहाँतिर यस्तो फलिरहेको छ है। अर्को आरुचा पनि फलेको छ साथीभाइहरूलाई, म जाँदैछु बोटतिर है। यसरी हेर्दै जाने घरको पछि पछि यो चाहिँ हाम्रो जग्गामा है। यहाँ चाहिँ एउटा फेरि डरलाग्दो भनौँ कि के फलायो हो यो चाहिँ। आज अर्कै भिडियो मात्रै यसरी यो पनि पाक्नु पाक्नु आँट्यो, 15-22 दिनमा पाकिहाल्छ। यहाँतिरै खानु मन लाग्यो भने कमेन्टमा लेखी पठाउँ है साथीहरू, म घर घरमै पठाइदिन्छु। यहाँ पनि फुल्दैछ है। म अझै जाँदैछु ओह्रालो। आरुचाको बथान फलेको हेर्छ भनेदेखि है, बोटहरूमा के फलायो भन्नु, यहाँ कतिर बोट नुहाइरहेको छ यहाँतिर त ड्याममै सबै नुहेर है तल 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 आइसकेको छ हो। र यसरी आजको भिडियोमा साथीहरूलाई मन पऱ्यो भने लाइक चाहिँ गरौँ होला आलुचाको भिडियोमा। र यसरी नै आजको क्लियर भिडियो मैले देखाइसकेको छु। र बोट चाहिँ यही हो, फलेर नुहाइराख्यो झ्याम्मैसँगले।